गृहमन्त्री राम बहादुर थापाले सरकारले सबै धर्म संस्कृतिलाई समान व्यवहार गर्ने स्पष्ट पार्नु भएको छ। नेपाल मगर संघको 38औं स्थापना दिवसका अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा गृहमन्त्री थापाले उक्त कुरा बताउनु भएको हो। नेपाल धर्मनिरपेक्ष राष्ट्र भएको भन्दै सबै धर्म संस्कृतिलाई समान व्यवहार गर्ने स्पष्ट पार्नु भएको हो। उहाँले विभिन्न जाति समुदायको पर्वमा बिदा दिने कुरालाई आफूले सम्मान तथा समर्थन गर्दै यस विषयलाई उठाउने आश्वासन दिनुभयो। उहाँले विभिन्न जातिले अधिकारका लागि उठाएका आवाजहरूलाई सरकारले सकारात्मक रूपमा लिएको गृहमन्त्री थापाले बताउनुभयो।
यहाँ जबसम्म चाहिँ यहाँ उत्पीडन हुन्छ, यहाँ विभेद हुन्छ, तबसम्म यहाँ सङ्घर्ष चलिरहेको छ। किन आन्दोलन अभियान भनेको हाम्रो रहरले, हाम्रो बाध्यताले चाहिँ पैदा हुने होइन, चाहिँ त्यो आवश्यकताले चाहिँ। यदि यहाँ चाहिँ अन्तर्विरोध छ भने त्यहाँ सङ्घर्ष हुन्छ, त्यहाँ द्वन्द्व हुन्छ, त्यहाँ आन्दोलन हुन्छ। त्यसकारणले यहाँ अन्तर्विरोधहरू पूर्ण रूपमा अहिले हल भएका छैनन्, हाम्रा समस्याहरू अझ पूर्ण रूपमा समाधान भएका छैनन्, हाम्रा उद्देश्यहरू हामीले पूर्ण रूपमा हासिल गरेका छैनौँ। त्यसकारणले हाम्रो आन्दोलन भविष्यमा अझ ठुलो ठुलो हुँदै अगाडि बढ्नेछ।
साथै मन्त्री थापा मगरले प्रदेश नम्बर 5 को नाम मगरात राख्न आफ्नो व्यक्तिगत समर्थन रहेको भन्दै आफ्नो पार्टी नेकपाभित्र पहिचानका बारेमा बहस रहेको भन्दै बाहिरबाट आवाज उठेमा यो बहसले पनि सार्थकता पाउने विश्वास व्यक्त गर्नुभयो। मगरहरूको आन्दोलन जातीय अधिकारका लागि, राजनीतिक वर्गीय अधिकार र सांस्कृतिक अधिकारको लागि भएको भन्दै मगरहरूको अधिकारमुखी आन्दोलनहरूमा आफ्नो समर्थन रहेको प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा मगर संघका संस्थापकहरू, पूर्व पदाधिकारीहरू लगायत विभिन्न क्षेत्रका व्यक्तिहरूलाई सम्मान गरिएको थियो।